हेलो हाई साथीहरू, नमस्ते। म हो पबी। स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हजुरहरूलाई आज चाहिँ असार 22 गते, हिजोदेखि धेरै ठुलो पानी परिरहेको छ। अनि त्यसैले हजुरहरूलाई चाहिँ म आज खोला देखाउन लाँदैछु। खोला चाहिँ किनभने त्यो हामीले अस्ति नै धान रोपेको थियो नि त, अनि त्यो धान रोपेको खेत चाहिँ त्यो खोलाको छेउमा छ कि। अनि त्यही भएर उताबाट माथिबाट त्यो लाकुरी भन्ज्याङतिर ठुलो पानी आयो भने चाहिँ त्यो बाढी आउँछ, त्यो डुङ्गेली खोला भन्ने हो। अनि त्यो खोलामा बाढी आउँछ, त्यसपछि सबै खेततिर छिर्छ क्या त्यो खोला चाहिँ। अनि धानहरू सबै बगाइदिन्छ। पोहोर परार पनि त्यस्तै भइरहेको थियो। अनि यसपालि पनि एकदम ठुलो पानी परिरहेको छ। त्यही भएर चाहिँ म अब हजुरहरूलाई बाढी आयो कि आएन, अनि त्यो खेतमा चाहिँ कस्तो भइरहेछ, धानलाई असर गर्यो कि गरेन भनेर हेर्न जाँदैछु। हजुरलाई पनि देखाउँछु। पानी पानी भइरहेछ। यो चाहिँ हाम्रो घर पछाडिहरू, पछाडिको जग्गाहरू हेर्नु कति छ पानी, त्यहाँ माथि झन् कति छ पानी। ल पानी पानी जतै ततै पानी छ। यस्तो होला हे, बगाउँछ क्यारे साथीहरू, डुबाउँछ क्यारे। अहिले त अलिक सानो परेछ क्या पानी, सानो परेछ अहिले त। नभए त यस्तो ठुलो पानी परेको थियो नि, यस्तो ठुलो पानी परेको थियो नि। यता चाहिँ हाम्रो घरको अगाडि पानीहरू, त्यो चाहिँ हाम्रो घरको अगाडि यस्तो छ। अनि खेतै खेत छ, खेतै खेत, खेतै खेत, पानी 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 छ। असार 22 गतेको झरी टेन्सन छ पानी परेर। अस्ति त यहाँ माथिदेखि आएको थियो बाढी, यहाँदेखि आएको थियो क्या अस्ति बाढी, यहाँदेखि आएको थियो क्या, यहाँ। यो चाहिँ जुम गरेको यो माथिदेखि नै थियो क्या पानी, यहाँ माथिदेखि पानी आएको रहेनछ। Greenery, greenery. यहाँ पनि सानो खोला बगेको छ। माथिदेखिको पानी आएको होला। पानी नै पानी, पानी नै पानी साथीहरू। ल, यहाँ हेर्नु। कत्रो ठुलो पानी छ। अबि, अबि, ल, राति पनि आएछ, राति पनि आएछ गाडी। हामी धान रोपेको ठाउँ पुग्यो। ल, हामी धान रोपेको ठाउँ ल, ल। ल, धान रोपेको ठाउँमा त बाढी हिँडिरहेको छ। खोला, खोला। तर यहाँ जति ठुलो छ, भिरमा त्यति ठुलो आउँदैन रहेछ कि। ल, हेर। त्यो चाहिँ कहाँबाट त्यो पाइप, एउटा पाइप बसेछ, पाइपमा कति धेरै ठुलो त्यो चाहिँ झार बसेछ नि, त्यो झारले पनि डिस्टर्ब गरेर होला। ए, माथिदेखि रहेछ त्यो पाइप, त्यो कहाँबाट आएको थाहा पानी छ। ए, यहाँ अस्तिको, ए, यहाँबाट हिँड्नु हुँदैन साथी, यहाँबाट पुरै यो भित्र खोलेको छ, यो भित्र यो उसको, यो वालमा चाहिँ यो वालको भित्र खोलेको छ। अस्ति यो वाललाई नि पुरै बङ्गाल हिँड्नै। जाने, आज त एक्लै छु, आज त एक्लै छु। छाता ओढेर हिँडिरहेको छु, छाता ओढेर। आज एक्लै छु, बाढी हेर्न आएको, कसैलाई पनि नबोलाएको, म एक्लै आएको आज। कति पानी। तर यता पनि हिँड्नु हुँदैन। अब जुत्ता पनि लान सक्छ, किनकि त्यो माथि जङ्गलतिर लाकुरी भन्ज्याङको जङ्गलबाट खोला आउँछ नि त, यो सबै बाढी, त्यहाँबाट जुत्ता ल्याउन सक्छ जुत्ता। पहिले पहिले हामी यता भर्खर भर्खर आउँदाखेरि यस्तो जुका आएको थियो, त्यसरी हिँड्नै हुँदैन थियो डरले। बाढी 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 आयो है बाढी। यहाँ हाम्रो रोपेको मकै, मकै पनि राम्रो छ, राम्रो त छ, तर खै मल हाल्नु पर्ने, मल पनि हालेको छैन, केही हालेको छैन हामीले यसमा। अलिअलि गाईको मल बाहेक केही हालेको छैन। भिजी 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 भिजी। यो हाम्रो मकै बारी। आम्मामामामा, भाइको गाडी, गाडी छोपेको छ। मकै त राम्रै छ, मकै त राम्रै छ। फल्नु चाहिँ कस्तो पाउँछ, मल केही हालेको छैन, अर्ग्यानिक हो यो, केही मल हालेको छैन यसमा। यस्तै टिमुर पनि छ, टिमुर त छ नि, फलेको छैन। एउटा एउटा दाना फलेको छ टिमुरको कहाँ हौ? नदेखिन्छ टिमुर एउटा एउटा फलेछ, कमिलाले च्याप खाइदिइहाल्यो। पहिला कति धेरै थियो। यहाँ छ। अलि अलि फलेको छ। तर कस्तो खुसी लागेको क्या। यो चाहिँ मैले आफै टिमुर खान ल्याएको थिएँ घरमा, अनि त्यसकै बिउ राखेर गमलामा रोपेको बिउ छरिदिएको, उम्रेको क्या। फुपूको मेहनत, यहाँ सागसब्जी छ, कुखुराहरू, ल हेर्नुहोस्। मेरो विदेशतिर हुने दाजुभाइ, दिदी बहिनी, बुढो भेनाजु सबले यहाँ फुपू दिदीकोमा भाले, लोकल भालेहरू हेर्दैछन्, क्लिक क्लिक गर्दै। ओ छि, हिलो हिलो भएछ मेरो खुट्टा पनि हिलो हिलो भइसक्यो। पानी हाल्नु पऱ्यो, खुट्टा खानु पऱ्यो हल्का। ल। फुपू स्वागत गर्नलाई निस्किँदै हुनुहुन्छ फुपू। आज पानी पर् स्वागत गर्नलाई निस्किँदै हुनुहुन्छ फुपू। आज पानी पर।
फेरि आएको छ? ठुलो आएको छ?
अँ, ए, गुड्डु गरिरहेको छ। सरसफाइ चलिरहेको छ यहाँ। यस्तो रियालिटी त खिच्नु पर्यो त नि। कसले पखाएको पानी? पानी पखाउने मान्छे। पानी पखाउने मान्छे। हाई। छिटो हाई गर। सुन्ता फुपू, विष्णु फुपूहरूले देख्नुहुन्छ। छिटो हाई गर फुपूहरूले। हाई भन्नु। अनि त्यो मुखमा चाहिँ के लगाएको पछि? लेट रहे, लेट रहे। Everybody, my friend, my family. Plan के थियो आजको? प्लान चौपट भयो। ए, सर निकालेको? त्यही आज पानी परेको भएर त यति भएछ त काम। पानी नपरेको भए त कहाँ कहाँ जान्थ्यो। तर मेरोमा पनि एउटा एउटा निस्केको छ हौ। कहाँबाट? आज ढेँडो खाएको? यो घरमा ढेँडो खाँदो रहेछ, ढेँडो खाँदो रहेछ। ढेँडो
जाँड खाने भन्दा त ढेँडो खाने राम्रो हो नि त।
जाँड खाने भन्दा त ढेँडो खाने राम्रो हो नि त। सब लेट रहे। हामी कहाँ जाने?
हामी
बाढी हेर्न, होइन?
बाढी हेर्न।
ल।
पानी पर्यो, पानी पर्यो, सुन्दैछु, सुन्दैछु, पानी पर्यो त।
कस्तो खतरा पानी परेछ, खतरा पानी परेछ है।
मेरो, मेरो।
चाहिँ घरतिर आएँ साथीहरू, बाढी हेरेर घरतिर आइपुगेँ। छाता अघि उसले ल्याएर राखेको छ। घर अँधेरो बनाइराखेर केटाकेटी पनि पढ्तिर हिँडेछ। घर आइपुगेँ जाडोमा, अब के खाने हो, चिसो चिसो छ मौसम, तातो तातो सुप खानुपर्ने। आफ्नै गाउँबाट आएको औषधिहरू केही नपरेको आँप खान लाग्दैछौँ गाउँबाट आएको। यो चाहिँ मेरो, यो चाहिँ भदा छोराहरूको।
ओहो।
ल बस बस बस, यता।
मैले खाइदिएँ ल।
ल खाऊ खाऊ।
सुरुवात गरौँ है।
ल होइन, कलकत्ता कहाँ पक्नु लाग्छ।
कलकत्ते हो कि मालदा? मालदा दियो।
कस्तो छ केटा, स्वादिष्ट?
एकदम बबाल।
स्वादिष्ट आँप खाँदैछन्, अब म पनि खान्छु। स्वादिष्ट छ है, स्वादिष्ट।
एकदम।
त्यो अलिक उता राख्नु नि। अब आज सक्यो त, अलिक खान्छु।
उलो।
दामी छ साथीहरू, दामी। आफ्नै घरमा।
के कडा हो? खाऊ। म भयो। डन्डै झऱ्यो भने त।
यस्तो मजाले खाइरहेको थिएँ, क्यामेरामा हेर्दै क्यामेरा देखाउँदै।
आफू बोटमा चढेर खाने मान्छे होइन।
बाँदर चाहिँ मदन रुखको टुप्पामा चढी चढी पुरै खोज्यालेर ड्याङ कि ड्याङ दिने मान्छे के मजा।
अब चाहिँ साथीहरू पकौडा पकाएर खान आँटेको, पानी झरी छ, चिसो छ, त्यही भएर अब दुध चिया, कहिले चिया नखाने मान्छे आज दुध चिया र पकौडा खाँदैछौँ।
खाने मम्मी यो सबै दुध हो।
दुध सबै दुध बसाल्नु पहिले, अनि अहिले अर्को भाँडामा खानुपर्छ चिया पनि। यस्तो खालको पन्जा हाल्ने, यो पन्जाले चाहिँ अलिक अप्ठ्यारो हुँदो रहेछ, लामो हुँदो रहेछ, डरै लाग्यो। दुध उम्ल्यो, निकालिदिन्छु। यहाँ चाहिँ अब पानी र पानी अनि चिया रङ मात्र छ यसमा चाहिँ, किनकि पहिले चिया रङ र पानी उमाल्यो भने चाहिँ मजाले कडा रङ आउँछ, अनि दुध हालेपछि राम्रो देखिन्छ, खाना पनि मिठो हुन्छ। साथीहरू यस्तो हुन्छ कि यस्तो निस्किहाल्छ, एकदम राम्रो कलर निस्किहाल्छ कि। पहिले नै चिया रङ र पानी उमाल्यो भने चाहिँ यस्तो निस्किहाल्छ कि। यस्तो मनपर्छ मलाई चाहिँ, यस्तो एकदम कडा कलर भएको मनपर्छ चियामा। दुध पनि उम्लिराखेको अघि नै, पानी र चिया रङ पनि उम्लेको, त्यसैले धेरै उम्लिनु पर्दैन, दुई तिनचोटि उमाल्यो भने मजाले चिया रेडी हुन्छ साथीहरू। ल साथीहरू, आज जाडोमा पकौडा र चियाको पार्टी। ल तरेको छ।
के हो?
ल वाह,
तातो छ चिया।
चिया त मिठो छ। कस्तो छ पकौडा?
मिठो।
सौरभ चाहिँ मिठो लागेको छ। सौगातको मेरो मेहनत हो नि त यो, होइन? सौरभको मेहनत भनेको के हो? ए दुध ल्याउने मेहनत र तेल ल्याउने मेहनत। यसको चिया र पकौडाको पार्टी। कता सिधाइदिनु आएको थियो चिया यार, चियाकै सिधाइदिनु आएको के खाइरहेको लास्ट मिठो रहेछ त्यस्तो कडा मिल्छ नि होइन? सौगात सुकी मैले पनि कुटेर हालेको होइन। हामीले चाहिँ चिया र पकौडाको पार्टी पनि सकियो। आजलाई bye bye. Coming soon next video. Video मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला।
सब्सक्राइब पनि गरिदिनु होला साथीहरू, सपोर्ट गरिदिनु होला। सबैलाई माया छ। Love you, bye bye.